Pengumuman oleh Polis Diraja Malaysia. Tuan-tuan dan puan-puan,
नमस्कार, तपाईलाई स्वागत छ न्युज अपडेटमा। हामी मलेसिया अपडेटतर्फ लाग्दछौँ। मलेसियाको अवस्था सुधार हुन नसकेन। आज पनि सङ्क्रमणको सङ्ख्या 106 वृद्धि भएको छ। मलेसियाको स्वास्थ्य मन्त्रालयले गरेको ताजा अपडेट अनुसार मलेसियामा 17 दिनभित्र कोरोना भाइरसबाट आजसम्म 1624 जना सङ्क्रमित भइसकेका छन्। 14 जनाको यसअघि नै मृत्यु भएको जानकारी दिएको छ भने आज फेरि थप 1 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 15 पुगेको छ। यसमध्येमा 183 जना उपचारपछि निको भई घर फिर्ता भएका छन् भने सङ्क्रमित हुनेहरूमा हालसम्म कोही पनि नेपाली नपरेको जानकारीमा आएको छ। यो भयावह अवस्थालाई मध्यनजर मलेसिया सरकारले यसअघि नै 2 हप्ताको लागि लकडाउन घोषणा गरिसकेको छ, जसका अत्यावश्यक सेवा बाहेक सबै निजी तथा सरकारी सेवा लगायतका आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई सेवा तथा आन्तरिक छोटो लामो दूरीका सार्वजनिक साधन समेत बन्द गरेको छ। सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हुनाले 22 तारिक आइतबारदेखि सडकमा मलेसिया सरकारले प्रहरी परिचालन गरी लकडाउनलाई सशक्त रूपमा कडाइ गरेको भए पनि सङ्क्रमितको सङ्ख्या भने कम हुन सकेको छैन।
Pengumuman oleh Polis Diraja Malaysia. Tuan-tuan dan puan-puan, dinasihatkan untuk sentiasa berada di dalam rumah masing-masing kerana peraturan-peraturan berjangkit.
Malaysia सरकारले 18 तारिकदेखि 31 तारिकसम्मको लकडाउन लगाए तापनि अहिलेसम्म सङ्क्रमितको सङ्ख्या कुनै पनि नघटेको अथवा दिन प्रतिदिन बढिरहेको हुनाले उक्त लकडाउनलाई अझै कडाएर अझै समय थप्ने देखिन्छ।
Langkah-langkah di dalam kawasan tempatan berjangkit 2020 telah dikuatkuasakan mulai 18 Mac hingga 31 Mac.
Malaysia सरकारले गत 18 तारिकबाट 31 तारिकसम्मको लागि लकडाउन घोषणा गरेको थियो। उक्त समयमा सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको र मृत्यु सङ्ख्या पनि बढ्दै गएको हुनाले आगामी दिनहरूमा उक्त लकडाउनलाई कडाइको साथमा लागू गर्ने देखाइएको छ। विभिन्न समाचार स्रोतका अनुसार आगामी दिनहरूमा मलेसिया सरकारले प्रहरी प्रशासन त्यस्तै गरी विभिन्न प्रविधि प्रयोग गर्न सक्ने जानकारी दिएको छ। लकडाउनको समयमा बाहिर आवजावत गर्ने र बाहिरी वातावरणको निरीक्षणको लागि मलेसिया सरकारले ड्रोनको प्रयोग गर्ने सङ्केत देखाएको छ। दर्शक पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला।